लाउनुहोस् न,
सिटबेल्ट किन लाउनु भाइ सिटबेल्ट?
लाउनुहोस् न। अनुहारतिर त्यो दागहरू देख्दा क्या
दागहरू हुँदाखेरि चाहिँ डरलाग्दो गुन्डा जस्तो लाग्छ क्या मान्छे। अब बेलुका माल झारेको हुन्छ, लोड झारेको हुन्छ, कोही त।
माल किन चाहिँ भाषा यो माल साल भन्ने चाहिँ।
अब हामी ड्राइभरको एउटा भाषा हुन्छ नि भाइ,
अनि हिजो चाहिँ किन ल्याएको तपाईँले?
तिमीले चाहिँ किन डिटेलमा बताइबस्नु भाइ अन्त आमा।
मैले त्यति भन्दा तपाईँलाई रिस उठ्छ?
अरे किन उठ्दैन, मान्छेको एउटा मुट हुन्छ
तपाईँको अनुहारमा लेखेको छ त म खुसी दुखी छु भनेर, रिसाएको छु भनेर।
भाइ। एउटा कुरो गाडी साइड गरिदेऊ भाइ, के गर्छौ गाडी साइड गर्नु न।
गर्दिनँ गर्दिनँ।
अरे
नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोलिन मेरो प्यारो साथीभाइ है। आजको दिन पनि फेरि सुरु भएको छ। एका बिहानी त के भन्नु 9 बजीतिर यस गाडी टक्क हल्का तताउँदैछु। आज सुरुवात चाहिँ आज स्याटरडेको दिन रमाइलो भएर चाहिँ दिन पनि हो, रोड पनि त्यस्तो जाम छैन जस्तो लाग्दैछ। साथी हो 80 रुपियाँ बोनी भइसकेको छ र चाहिँ म यहाँ बजारतिर निक्लिसकेको छु शिकारमा। शिकार कस्तो हुने हो हेर्नुहोस्, आज शिकार पनि कहाँ गर्नु, खाली खाली छ एकदम। शिकार गर्ने जग्गाहरू पनि देखेको छुइनँ मैले। आज चाहिँ गाइस स्याटरडे छुट्टी रहेछ र रोड पनि एकदम खुल्ला हो। शिकार गर्ने शिकारहरू पनि भेटेको छुइनँ, त्यस्तै रहेछ गाइस। तर हार मान्नेवाला छुइनँ। आज चाहिँ म हल्का बिस्तारै बोल्नु पऱ्यो गाइस। कतिजनाले भनेको कि मैले त्यो जोगीको फेडी फुकेको जस्तो बोल्छु अरे कि, अन्त चाहिँ उहाँहरूको लागि भए म बिस्तारै बोल्छु है त। ल त साथी आज कमाइ समय पनि हुँदैन, अलिक म चाहिँ आज चाहिँ अलिक च्यालेन्जिङै गरौँ भन्दैछु गाइस। आज चाहिँ सबले मलाई स्ट्रेन्जर पेसेन्जरलाई प्र्याङ्क गर न प्र्याङ्क गर भन्दैछ होइन। अन्त आज चाहिँ स्याटरडे, आज तपाईँको अफिसहरू पनि छुट्टी रहेछ। मलाई यस्तो गाडीहरू मान्छे छैन, गाडी चलाउनु पनि अल्छी लाग्दैछ। अब आज चाहिँ यहाँनिर को चाहिँ आउँछ अगाडि सिटमा चाहिँ होइन, किन मलाई त्यो फोन राख्नु पनि सजिलो हुनु पऱ्यो नि त, फेरि देख्छ होइन। फोन चाहिँ म उता फर्काएर यसरी राख्छु नि त हो, त्यो क्यामेरा त्यस्तो उयो याद हुँदैन हो, क्यामेरा चाहिँ अनै राखिदिन्छु। भरे त्यो फेरि मलाई डर पनि लाग्छ, भरे कसैले कम्प्लेन गरिदियो भने पुलिस केसेसहरू भयो भने होइन हौडै हुन्छ भनेर रिक्सै लिन्छु गाइस हो। चाहिँ अब को चाहिँ हुन्छ कि मेरो ब्याड लक कि जो म स्ट्रेन्जर छ उसको ब्याड लक है। ल साथी हो को चाहिँ भेट्छ अब हेर। प्र्याङ्क पो गर्छ कि भनेको नि, प्र्याङ्क गर्नु निक्लेको त लाग्दिएको बाइपासमा अड्केला छ दिनभरि जाम त। अन्त गाइस यस्तो छ हेर्नु, तादुङसम्म आइसकेँ, एउटै मान्छे छैन। प्र्याङ्क पनि कसलाई गर्नु, आफूले आफूलाई गर्नु। ल साथी हो अब चाहिँ मलाई एक्लै गर्नु चाहिँ मलाई आँट आएन कि, अन्त मैले यहाँ पछाडि मेरो साथी राखिरहेको छु। अन्त अब चाहिँ यहाँबाट निक्लेको मान्छे पाएन हो। अब चाहिँ म यता रानीपुलदेखि यता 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 रानीपुलको छेउमा आएको छु र अन्त म चाहिँ अब यहाँबाट मान्छे हेर्दै जान्छु हो गाइस, को पाउँछ हो। त्यो पनि अलिक सपोर्ट चाहिँ गर्न, नजान्ने पारेर बस्न, कतै कुटाइ खाने हो कि थाहै नपाएको जस्तो गरेर बस्न। त्यो अब लागौँ। ल साथी क्यामेरा पनि सेटअप भयो। अब चाहिँ म चाहिँ यहाँ गाडी स्टार्ट गरेर चाहिँ राखिदिनु पऱ्यो, कोही न कोही त भेट्छ होला नि त। ड्राइभर म माइलो कहाँ जानुहुने? हजुर
आँचाको रिजर्भ जानु हो नि?
मार्चाक छु।
हजुर। कति हो भाडा?
कति दिनुहुन्छ? 200 रुपियाँ दिउँ न।
हामी 200 रुपियाँ।
हजुर
त्यो हामी त 150मा जान्छ सधैँ हो।
ए
ल जाउँ न अन्त।
यता पार्किङ दिइहाल्छु नि पहिला।
हुन्छ।
Thank you. 200 हजुर हुन्छ।
200 हुन्छ।
मार्चाक कहाँनिर?
माछा त्यो ग्लेनमार्क छ नि त्यसको छेउमा।
हजुर मार्चाक है।
हजुर।
मेरो गाडी जानु दिइहालौँ म है।
रोकेर हेर्नुपर्छ।
है
हजुर।
सिट बेल्ट लाउनुहोस् न,
सिटबेल्ट किन लाउनु भाइ सिटबेल्ट?
लाउनुहोस् न आफ्नै सेफ्टीको लागि। कोही कोही बेला मलाई चाहिँ त्यो पेसेन्जर त्यो एउटा उयो फोबिया जस्तो कि मलाई त्यसो सिट बेल्ट लाउनै पर्छ कि मेरो छेउमा बसेर, आफूले नलाउँदा हुन्छ, अगाडि जो बस्छ नि त्यसको लागि नि।
ए हजुर हजुर। ए
अन्त तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ ड्राइभर।
ड्राइभर गाडी कुदाउनुहुन्छ?
हजुर।
ट्याक्सी?
होइन टाटा।
ए टाटा कुदाउनुहुन्छ?
हजुर।
यता मार्चाक चाहिँ तपाईँको घरै हो कि भएको?
म पैसा उठाउनु गएको भाइ।
पैसा उठाउनु?
हजुर।
किन तपाईँ गुन्डा ट्याक्स उठाउँछ क्या?
गुन्डा ट्याक्स? गुन्डा ट्याक्स होइन भाइ, आफूले काम गरेको पैसा उठाउनु गएको, भाडा लिनु गएको।
ए म त होस् भन्नुहोस् न, म त उठाउँछु भनेर म त हप्ताहरू उठाउनु गएको जस्तो लाग्यो भन् सुनेर नि।
भाइ कहाँ हप्ताहरू उठाउँछ, गुन्डाले को हप्ताहरू उठाउँछ। हामी त ड्राइभर मान्छेको पैसा लिनु गएको, भाडा काम गरेको पैसाहरू लिनु गएको।
ए मान्छे हेर्दा पनि त्यस्तो चाहिँ देख्दैछ नि तपाईँ, नरिसाउनु चाहिँ
ए के भनेको भाइ तिमीले?
होइन नि। अब तपाईँलाई यसो हेर्दाखेरि यस्तो अनुहारतिर त्यो दागहरू देख्दा क्या
दागहरू हुँदाखेरि चाहिँ डरलाग्दो गुन्डा जस्तो लाग्छ क्या मान्छे।
होइन। त्यसो अब त्यसो यसो हेर्दाखेरि
ए अरू कुरा नगर भाइ।
अरू कुरा गरेको होइन त, साँच्चीमै भनेको त्यसै देख्छ तपाईँलाई।
ए यस्तो नि भाइ, हामी काम दुःखले काम गर्छ, पैसा लिनु अब बेलुका माल झारेको हुन्छ, लोड झारेको हुन्छ, पैसा।
माल किन चाहिँ भाषा यो माल साल भन्ने चाहिँ,
अब हामी ड्राइभरको एउटा भाषा हुन्छ नि भाइ।
म पनि त ड्राइभरै हो अन्त।
अब हामीले चाहिँ बेलुका लोड अनलोड गरेको हुन्छ, त्यसको अब भोलि आउनु भनेको हुन्छ पैसा लिनु, अनि त्यो आज गएको अहिले गएको लिनु।
अनि हिजो चाहिँ किन आउनु लाग्यो तपाईँले अन्त?
तिमीले चाहिँ किन डिटेलमा बताइबस्नु भाइ? अन्त आमा हिजो झारेको मेरो खुसी नि थियो अरे।
अनि मसँग जाँदैछ भने मैले सोध्नु त पाइन्थ्यो त्यसो, तपाईँले अघि ड्राइभर हो पैसा उठाउनु गएको छ त्यति भन्छ भने मैले त्यति भन्नु पाइनँ तपाईँलाई।
थत् तिमी भाइ अरू अरू कुरा नगर ल, तिमी
के को हाउडे कुरा दाजु, तपाईँ चाहिँ किन रिसाएको हाउडेमा?
रिस उठ्दैन अन्त? त्यो मेरो खुसी नि हो, मेरो पैसा लिनु जानु पाएँ नि हो, मैले भाडाहरू उठाउनु जानु पाएँ नि।
त्यति भन्नु मैले त्यति भन्दा तपाईँलाई रिस उठ्छ?
अरे किन उठ्दैन? मान्छेको एउटा मुड हुन्छ
तपाईँको अनुहारमा लेखेको छ त म खुसी दुखी छु भनेर, रिसाएको छु भनेर।
भाइ। एउटा कुरा गाडी साइड गरिदेऊ भाइ।
गर्दिनँ
के गर्छौ? गाडी साइड गर न यहाँ।
गर्दिनँ
अरे अहिले बेसी उयो होइन भाइ, गाडी साइड गर, गाडी साइड गर न तिमी।
गर्दिनँ दाजु। अनि तपाईँ किन रिसाउनु, किन गर्नु?
अरे गाडी रोक, गाडी रोक, गाडी रोक, गाडी रोक।
रोक्दिनँ रोक्दिनँ रोक्दिनँ, म रोक्दिनँ।
अरे के सर भयङ्कर हो, कस्तो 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 ट्याक्सीतिर चढ्नु पर्ने म त।
भयङ्कर के तपाईँ कस्तो बोलेको दाजु? के को ट्याक्सी, कसो कसो ट्याक्सी के भनेको तपाईँले, कसो कसो ट्याक्सी?
भाइ भयङ्कर होइन, गाडी रोक्नु भन्ने।
भयङ्कर किन दाजु तपाईँको गाउँ आयो भनेर डराउँदिनँ।
हामी गाउँको कुरा गरेको छुइनँ भाइ।
अन्त के कस्तो कस्तो ट्याक्सी भनेको? गाडी रोक भने किन रोक्नु?
के हो तिमी हाउडे हाउडेको कुरा किन हाउडे हाउडे न्यु गरिबस्नु?
मेरो गाडी तिम्रो गाडी हो।
अन्त अरे हामी त ड्राइभर मान्छे जेसुकै गरौँ, तिमीलाई के खान्छौ?
अनि म पनि ड्राइभर मान्छे, म पनि जेसुकै गरौँ,
म अरे म पैसा उठाउँछु कि जेसुकै उठाउँ, तिमीलाई किन खान्छौ?
म पनि ड्राइभर मान्छे जेसुकै गरौँ, म पनि जेसुकै गरौँ न, तिमीलाई के को पैसा उठाउनु? तर भन्ने तरिका त हुन्छ नि, गाडी रोक भन्दा रोक्ने हो।
गाडी रोक न भाइ। अरे हाउडेमा तिमीसँग डिस्कस हुन्छ, अरे हाउडेमा उयो हुन्छ।
रोक्दिनँ। डिस्कस के डिस्कस होस् न, खेल्ने भए पनि खेलिदिउँ पो दाजु,
आमामामा भाइ, हामी त्यस्तो झगडा पर्दैन मान्छे, हिँड्ने मान्छे होइन, बुझ्यौ?
झगडा पर्दैन भने के अन्त? किन पैसा उठाउनु जान्छु भनेको?
अरे पैसा त मेरो उठाउनु जानु पऱ्यो नि, भाडाहरू उठाउनु पऱ्यो नि। अरे तिमीले हिजो बेलुका उठाउनु भने तिमीले भन्नुपर्छ हिजो बेलुका उठाउनु भनेर।
किन उठाउँछ भाडो? दुनियाँलाई लुटेर खान्छौ?
उनीहरूको पनि उयो।
के खालको मान्छे हो यो?
त्यही त खै के खालके हो,
अरे ओ भाइ अलिक सम्झाउनु हौ, के खाले हो तिमी?
एकहोरै गर्छ त।
दुईजना सँगै थियो त हौ, दुईजना सँगै थियो त हौ भाइ।
किन सम्झाउँछ उसले, किन सम्झाउँछ मलाई?
के सम्झाउनु मैले त अब।
मेरै साथी हो त्यो, मेरै साथी हो।
के तिमीहरू दुईजना भएर मलाई हिर्काउने?
अब त्यस्तै हो, त्यस्तै तिमीले पारा गर्छ भने के?
भयङ्कर हो तिमीहरू।
भयङ्करै हो,
अरे
भयङ्करै हो दाजु, भयङ्करै हो।
यस्तो हुँदैन भाइ, ल ओ भाइ सम्झाइदेऊ ल भाइ,
कस्तो हुँदैन, के हुँदैन? भाइले के सम्झाउँछ? मसँग बोल न, मसँग गफ किन रोक्नु?
गाडी रोक न भाइ, जान्दिनँ म यस्तो।
के रोक्नु? राख न, राख न तिमी।
अरे के भयो?
के भयो? बेसी ठुल्ठुलो कुरा नगर तिमी।
बाफ्रे बाप,
के बाख्रे बाप, बाख्रे बाप, के बाख्रे बाप, के को बाख्रे बाप?
भयङ्कर मान्छे त। गाडी रोक भाइ, रोक।
रोक्दिनँ, अहिले पल्टाइ पो दिन्छु गाडी साडी।
किन?
किन?
अरे
मेरो गाडी हो, जेसुकै गरौँ, पल्टाउ कि कुदाउँ कि जेसुकै गरौँ, जेसुकै गरौँ, जेसुकै गरौँ,
आफै अहिले म भयङ्कर नदिएको भाइ ल।
भयङ्कर पल्टाइ पो दिन्छु म त।
भाइ यस्तो हो कि भाइ, यस्तो भाइ यस्तो हो कि यहाँ सुन, कुरो भएको कि मेरो घरमा बुढी नानी दुईटा नानी बुढी छ, यस्तो नगर न भाइ ल।
अब पल्टाइदिन्छु म त। जेसुकै गर, जेसुकै गर, बुढी नानी जेसुकै होस्।
प्लिज
किन किन अन्त किन भयङ्कर कुरा गर्छौ?
यस्तो कुरा अब उहाँतिर साइड गरिदेऊ है, कुल गरिदेऊ, मेरो जग्गा पनि आइपुग्यो, म जा।
म गर्दिनँ, जग्गा सग्गा म चिन्दिनँ, यो हाम्रो जग्गा हो।
आमामामामामा
तिम्रो बुढी होस् कि नानी होस् कि जेसुकै होस् न, हामीलाई के लेना देना।
भाइ प्लिज गाडी रोक, म त दैलो खोलेर झरिदिन्छु, दैलो खोलेर।
रोक्दिनँ रोक्दिनँ।
ओ भाइ के हो तिमीलाई?
पक्रिदा, यसलाई पक्रिदा।
यिनीहरूले पिट्नु। ओ भाइ के भयो तिमीहरू? अरे तिमीहरू के भयो?
दाजु नधर, बस न, बस बस न, तिमी बस,
मलाई पिट्ने हो?
पिट्ने हो अहिले तिमीलाई पिट्ने होइन, अहिले के के पो गर्छ यहाँ।
बस न।
तिम्रो भयङ्कर हो।
भयङ्कर किन त्यसो गर्छ? किन नानी छ कि बुढी छ कि?
भयङ्कर नदेखा भाइ भन्दैछ है।
भयङ्कर नदेखा अहिले तेरो म के गर्ने?
के गर्ने? खेल्ने?
खेल्ने त रोक्दिनँ।
गाडी रोक न। अरे
गाडी त जब तेल सक्दैन तबसम्म कुदा कुदा गर्छु।
भाइ नगर न हौ भाइ, प्लिज कुल भयो त, एउटा कुरा भन्छु कि म, कुल भयो न, कुल भयो कि
गर्दिनँ, गर्छु, गर्छु, म गर्छु। किन कुल हुनु, किन हुनु, कुल किन हुनु? पल्टाइदिन्छु गाडी साडी। तँ बेसी ठुलो कुरा गर्छ भने तँलाई म
त्यस्तो कुरा नगर्नु नि भाइ। के भनेको आमामा।
पल्टाइदिन्छु गाडी।
ओ भाइ बिस्तारै, ओ भाइ यस्तो स्पिडमा हिँड्न न भाइ, बिस्तारै, हामी पनि ड्राइभर हो कि, यस्तो न बिस्तारै बिस्तारै हिँड न भाइ।
गाडी स्पिड ड्राइभर हो कि साइबर होस्, ड्राइभर होस् कि साइबर होस्, ड्राइभर होस् कि त्यसो।
आमा ओ भाइ त्यस्तो हिँड न प्लिज प्लिज। अब भाइ प्लिज, म यहाँ उत्रिन्छु भाइ, होस् जान्दिनँ भाइ, भाइ प्लिज रोक न, हामी पनि ड्राइभर हो त, यस्तो स्पिड त हिँड्दैन त हामी त।
उत्रिन्छस्, उत्रिन्छस्, उत्रिन्छस्। ए स्पिड अन्त किन तँ भयङ्कर कुरा गर्छस्?
भाइ भाइ लु भयो भयो, कुल भयो न भाइ, कुल भयो भाइ, आइपुग्यो आइपुग्यो।
के को कुल? किन फुर्के कुरा गर्छस्?
बरु तिमीलाई 200को जग्गामा 500 दिइहाल्छु भाइ, गाडी रोक।
कहिले हो 500? 500 ल्याऊ, किन जिपे गरिदेऊ ल, जिपे गरिदेऊ, जिपे गरिदेऊ, स्क्यानर they, GPay.
जिपे गरिदिन्छु नि। क्युआर कोड देऊ, क्युआर कोड
ओइ निरज स्क्यानर they त।
ल ल ल ल, क्युआर कोड ल यसमा हालिदेऊ ल।
500 दे त, खोइ 500 दिएको म त हेर्छु नि 500।
500 होइन एकछिन म यहाँ गरेको देखाइदिइहाल्छु।
ल ल छिटो गर, पैसा आइगयो है।
ल भाइ
आयो आयो आयो।
दाजु सिरियस हुनुभयो क्या?
पैसा हालिदियो भाइ, पैसा हालिदियो, पैसा हालिदियो मैले।
सिरियस हुनुभयो क्या दाजु?
अब
जिस्केको जिस्केको म
किन जिस्क्यो भाइ?
जिस्केको नि। अब प्लान उहाँ हेर्नु त क्यामेरा छ है। सरी,
तिमीहरू यस्तो नभए क्यामेराहरू लगाएर के गरेको यस्तो
यसो प्र्याङ्क भिडियो बनाएको, प्र्याङ्क भिडियो।
प्लान भिडियो बनाउनु यस्तो गर्नुहुन्छ तिमीहरू? म त साँच्चीको सोचिरहेको नि
कति बेला जिस्किएको नि यसो दाजुलाई।
भाइ, यस्तो म हुँदैन भाइ।
म तपाईँलाई चिन्छु नि त, चिनेकै होला त।
मान्छेको कस्तो कस्तो हुन्छ मुडहरू होइन, एउटै हुँदैन।
फुर्बा चिन्छ त होइन तपाईँले? फुर्बा अनि त्यसको साथी त हो म।
फुटबल चिन्छु नि। ए
त्यसले भनेको तपाईँलाई अलिक सिधा सिधा छ गर्न त दाजुलाई भनेको थियो कि, अन्त गरेको।
ए अँ ल ल हुन्छ हुन्छ भइहाल्छ भाइ।
नरिसाउनु तपाईँ, ल ल नरिसाउनु, त्यो पैसा पनि हालिदिएँ, पैसा हालिदिइहाल्छ, नरिसाउनु ल
ल के
हुन्छ हुन्छ
ल। तपाईँ त्यस्तो नरिसाउनु ल।
हजुर हजुर हुन्छ।
तपाईँ घर आइपुग्यो?
म आइपुगेँ यहीँनिर भाइ, अलिकति माथि रोकिदिनु न,
कहाँ हो घर? कहाँ यो यहाँनिर
हेलो
कहाँ रोकिदिनु?
यता रोकिदिनु, यताबाट हिँड्दै हिँड्दै राम्रो।
हेलो,
यहाँ मुनि हो घर?
हजुर
ल ल दाजु,
ल thank you. ल भाइ
ल
म आउँदैछु त,
यस्तो नगर है भाइ, ल आइन्दादेखि ल।
ल सरी दाजु, सरी,
म यहाँ स्ट्यान्डबाट अब निक्लेको।
अब
नरिसाउनु दाजु,
म त टेन्सन पनि लागेन हौ भाइ, अब त्यस्तो गर्दाखेरि।
हजुर।
ल दाजु।
ल।
ल गाइस, प्र्याङ्क चाहिँ सक्सेस भयो। यो फेरि फोनमा बोलेको बोलेको गर्छ गाइस, साथी लिएर आएको, यसले त कुटाइ खुवाउने साथी रहेछ नि, डरायो होला नि है बिचरा।
हो नि, हालिदिएको छ।
पैसा हाल्दैछ साँच्चीमै, फर्काइदिन्छ होला नि
फर्काइदिएँ फर्काइदिएँ।
बिचरा। हेर्नु न, कहीँ गर्नु आएछ ल पैसा उठाउनु भनेर। ल गाइस, तपाईँहरूले यस्तो खालको चाहिँ नगर्नु चाहिँ, अब घरिघरि चाहिँ म चाहिँ यस्तो खालको प्र्याङ्क गरेर चाहिँ कुन दिन चाहिँ मजाले कुटाइ खाने रहेछ। झन् त्यो दाजु त लाटा सिधा रहेछ। तिमीले पनि देखेको होला स्ट्यान्डतिर?
सुब्बा हो नि, सिधा छ चिन्छु नि, राम्रै छ।
ए चिन्छ तैँले? देखेको तैँले? गाइस ल त गाइस, अब आजको प्र्याङ्क तपाईँहरूलाई के कस्तो लाग्यो है, यसो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। अब आउनु दिनु फेरि यस्तो भिडियोहरू लिएर आउनु छ भने यसो कमेन्ट गर्न सक्नुहुन्छ है। त्यो गाडी साडी घुमाएर पनि अब हामी चाहिँ फर्केको जाउँ है। फेरि कोही बाख्रा भेट्छ कि यतातिर? कहाँ छोड्दै थियो दाजुलाई? यता कता छोड्दै थियो त है?
तल्लोपट्टि
तलपट्टि हो? ए यहीँ रहेछ घर चाहिँ है। यो बहिनीहरूको आफन्तहरू होला है यहाँ।
जाँदैछ।
ल गाइस, अब चाहिँ लाग्दिउँ यहाँबाट पनि। हाउडे मेरो तेल मात्रै छ कि यसको चक्कर। ल साथी हो, आजको प्र्याङ्क पनि सक्सेस भयो। अब चाहिँ म तपाईँको ओमालाई लिनु लागेको, ओमा चाहिँ त इक्जाम गरेर पनि निक्लेर पनि तपाईँको तल मणिपाल आइपुगिसकेको छ अरे हो। यहाँ हेर्नु न, छुट्टीमा चाहिँ यस्तो हुन्छ गाइसिस। म अहिले उकालो रानीपुलबाट यहाँसम्म आइन्जेलसम्म 3 को 3 आइरहेको छु। गियर हेर्नुहोस्। अब चाहिँ ओमालाई लिएर रुमतिर जान्छु गाइस। अब साइको पनि लागिरहेको छ त्यो मान्छेले, के पो भन्ने हो कि चिना जाना रहेछ फेरि त्यो मेरो साथीको, केही पो भन्छ कि भन्ने डर छ नि, तर केही हुँदैन, अब मैले भनेको छु उसलाई होइन। ए गाइस, ओमालाई पड्केको, ओमालाई चाहिँ यहाँ लुम्से जाने त्यहाँ बस भनेको, खोइ कहाँ बस्यो म्याडम? आउँदैछ आउँदैछ, ऊ परबाट आउँदै रहेछ ऊ म्याडम। ऊ हेर्नु रिसाएको अनुहार बोकेर आउँदै रिस छ। हेर्दा तपाईँहरूले स्विट कस्तो राम्रो छ भन्छ कि, तर क्या हँसाउँछ र, क्या रिस छ। ऊ हेर्नु न, मलाई नि खोज्नुको लागि बसिरहेको छ त्यहाँनिर। औ welcome madam, रिस गर्नुहुन्छ कि भनेको त आज यस्तो गर्छ मलाई कुटा न बुढो भन्दा त्यस्तो तिमीलाई रिस छ भने चाहिँ। ल है साथी हो, तिमीलाई पनि भनिदिइहाल्नु पऱ्यो, आज मैले गरेको छु त प्र्याङ्क। डर लागिरहेछ तर कतै कुतै के के गर्छ कि भनेर खतरा गरिदिएको छु। झन्डै कुट्यो, झन्डै कुट्यो पनि अहिले हेर न। ल साथी, अब म पनि भेट्यो। मेरो आजको अलमोस्ट दिन पनि गयो है। तल तल स्टोनेज गएर पनि आयो, मजाले पौडी पनि खेलाइ भयो। ए गाइस, अब चाहिँ रुम पनि आइपुग्यो है। अब चाहिँ खानासाना खानु ओमा चाहिँ तल घोप्टो पारेर खै के खोज्दैछ। अब चाहिँ ल गाइस, अब चाहिँ आजको भ्लग चाहिँ तपाईँहरूले भनेर आज चाहिँ प्र्याङ्क पनि गर भने झन्डै कुटाइ पनि खाइयो र गाइस त्यति भनेर है। भोलिको दिन फेरि त्यस्तै कुराहरू चाहियो भने एक दुई खेप फेरि अरू एक्स्ट्रा कुरा पनि ट्राई गर्नेछु। र गाइस अब भोलि चाहिँ अब ओमासँग गर्नुपर्छ होला भ्लग है। त्यति भनेर आजको भ्लग तपाईँहरूलाई के कसो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि भने फेरि नयाँ जस्तो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.